सुनिरहनु भएको छ नि? ठिक छ। अस्ति हामीले यहाँ माथिसम्म, माथिबाट यहाँसम्म पढ्यौँ।
हजुर सर।
अब यसको सर्फेसली कुराहरू, इलुमिनेसन भनेको के हो, ल्युमिनियस फ्लक्स भनेको के हो, यसको युनिट के हो, ल्युमिनियस इन्टेन्सिटी भनेको के हो, यसको युनिट के हो, होइन? त्यसपछि आएर अनि इन्क्यान्डेसेन्ट ल्याम्प अथवा फिलामेन्ट ल्याम्पले कसरी काम गर्छ, के के काम गर्छ भन्ने कुरा जान्नु पर्यो यसमा। त्यसपछि आएर यसको कन्स्ट्रक्सन र वर्किङ प्रिन्सिपल सर्फेस जान्नु पर्यो, होइन? त्यसपछि आएर फ्लोरोसेन्ट ल्याम्पको वर्किङ प्रिन्सिपल र कन्स्ट्रक्सन जान्नु पर्यो। त्यति भएपछि लगभग यतिमा भइहाल्यो। सर्फेसै जान्नु होला, सबै कुरा जान्नु होला। त्यसपछि आएर अब हामी सिएफएल नै हामीले पढ्यौँ है। त्यसपछि आएर हाम्रो यहाँ चाहिँ LED, construction and working principle of light emitting diode सुरु गरौँ है। अब कन्स्ट्रक्सन कसरी बनेको हुन्छ त यो भन्दा सेमिकन्डक्टर पिएन जङ्सन डायोड हो भन्ने कुरा बुझ्नु पर्यो। सेमिकन्डक्टर डायोड भन्ने बित्तिकै सेमिकन्डक्टर हुन्छ, पिएन जङ्सन डायोड भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि आएर यो के के कुरा मिलेर बनेको हुन्छ, एउटा सेमिकन्डक्टर चिप मिलेर बनेको हुन्छ, लिड फ्रेम हुन्छ, बोन्ड वायर हुन्छ, इन्क्याप्सुलेसन हुन्छ, हिट सिङ्क हुन्छ भन्ने कुरा जान्नु पर्यो। अब सेमिकन्डक्टर चिप भनेको के हो? सेमिकन्डक्टर मटेरियलबाट बनेको चिप हो, होइन? यसले के गर्छ त भन्दा पिएन जङ्सन डायोडलाई क्रिएट गर्ने काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो gallium arsenide, gallium phosphide, indium gallium nitride, यो मटेरियलहरू हुन्छ। तपाईँले के कुरा बुझ्नु पर्यो भने सेमिकन्डक्टरमा धेरै ग्यालियमका उहरू हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। अनि lead frame, the chip is mounted on a reflective cup cathode which is placed on a lead frame that conducts heat and electricity out. भनेको लिड फ्रेमले के गर्ने काम गर्छ? हिटलाई र इलेक्ट्रिसिटीलाई बोक्ने काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि आएर बोन्ड वायर, बोन्ड एउटा वायर हो, गोल्ड अर कपर वायर, यो चाहिँ मेनली गोल्ड हुँदैन, कपर वायर हुन्छ। त्यसपछि आएर सेमिकन्डक्टर चिपलाई चाहिँ एनोडसँग जोड्ने काम गर्छ यसले। बोन्ड वायर भनेको तार हो एउटा भन्ने कुरा बुझ्नु पर्यो। इन्क्याप्सुलेसन भनेको बाहिरको क्याप्सुलेसन के, त्यो कभर भन्ने कुरा बुझ्नु पर्यो। The assembly is encapsulated in a transparent or diffused epoxy lens which protects the components and can act as a lens to shape the light beam. यसले चाहिँ लाइट बिमलाई सेप दिने काम गर्छ, एउटा खास सेप हुन्छ नि, त्यो सेप दिने काम गर्छ। अब हिट सिङ्क भनेको चाहिँ जुन हिट जेनेरेट हुन्छ त्यसलाई चाहिँ के गर्ने, डिसिपेट गर्ने, लस गर्ने काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यसमा चाहिँ जम्मा तिन चारवटा कुराहरू, सेमिकन्डक्टरको चिप हुन्छ, लिड फ्रेम हुन्छ, लिड फ्रेमले चाहिँ के गर्छ, हिटलाई र इलेक्ट्रिसिटीलाई बोक्ने काम गर्छ। त्यसपछि आएर सेमिकन्डक्टर चिप हुन्छ, PN junction diode, PN junction create गर्ने काम गर्छ। बोन्ड वायरले चाहिँ के गर्ने काम गर्छ, कनेक्सन गर्ने काम गर्छ। इन्क्याप्सुलेसन भनेको बाहिरको क्याप्सुल भनेको जस्तै त्यसले छोप्ने काम गर्छ, बाहिर प्रोटेक्सन गर्ने काम गर्छ भन्ने कुरा बुझ्नु होला। अनि हिट सिङ्क भनेको के हो त भन्दा हिट सिङ्कले चाहिँ जुन हिट जेनेरेट हुन्छ त्यसलाई चाहिँ डिस्चार्ज गर्ने, डिसिपेट गर्ने काम गर्छ है। त्यसपछि आएर वर्किङ प्रिन्सिपल कसरी काम गर्छ यसले भनेको इलेक्ट्रोलुमिनेसेन्स यसको प्रिन्सिपल भयो है। When the PN junction diode is forward bias, PN forward bias भनेको के हो? पोजिटिभ भोल्टेज चाहिँ पी साइडतिर जोडिएको छ, नेगेटिभ भोल्टेज चाहिँ एन साइडतिर जोडिएको छ। PN junction diode forward bias भनेको के भन्दा पोजिटिभ पिपी, पोजिटिभ पीसँग नेगेटिभ एनसँग जोडियो भने फरवर्ड बायस भयो। Electrons from the N regions and holes from the P regions are injected into the junction region. अब के हुन्छ, एन रिजनमा इलेक्ट्रोन हुन्छ, पी रिजनमा होल्सहरू हुन्छ, पोजिटिभ चार्जहरू हुन्छ। यिनीहरू कहाँ कहाँ जम्मा हुन्छ? जङ्सनमा, दुईटा मिलेको ठाउँ जङ्सनमा जम्मा हुन्छ। This electron and hole recombine, combine हुने काम गर्छ। Upon recombination energy is release in the form of photon. दुईटा रिकम्बाइन हुँदै गर्दा इनर्जी रिलिज हुन्छ। इनर्जी के को फर्ममा रिलिज हुन्छ? फोटोनको फर्ममा। फोटोन भनेको लाइट हो। The wavelength of the emitted light is determined by the band gap energy of the semiconductor material used. Wavelength फरक हुनु भनेको लाइटको कलर फरक हुनु हो, त्यो कुरा बुझ्नु पर्यो है। त्यसपछि आएर अब यहाँ यसको एडभान्टेज कुरा के छ त, फाइदा कुरा के छ? इफिसियन्सी बढी छ, लङ लाइफ स्प्यान छ, त्यसपछि आएर रोबस्ट एन्ड ड्युरेबल भनेको बलियो छ, त्यसपछि आएर ड्युरेबल छ। त्यसपछि आएर इन्स्ट्यान्ट अन अफ गर्न मिल्छ। अनि त्यसपछि आएर हामीले यसमा चाहिँ टक्सिक मटेरियलहरू केही पनि हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि आएर यसको बेफाइदाहरू के छ? इनिसियल कस्ट एकदम बढी छ। अनि sensitivity to high temperature, high temperature भयो भने चाहिँ अलिकति बढी सेन्सिबल हुन्छ, जसले गर्दा चाहिँ यसको लाइफ स्प्यान के हुनसक्छ, घटाउन सक्छ है। अनि करेन्ट रेगुलेसन चाहिँ थोरै करेन्टको फ्लक्चुएटले गर्दा नि यसलाई फरक पर्छ भन्छ है। त्यसपछि आएर अर्को के छ यसमा? अनि यसको क्वेसनहरू हेर्नु त दुई तिनवटा। The phenomenon of light emission in an LED is known as electroluminescence भन्नु पर्यो। अब एलइडीमा चाहिँ इलेक्ट्रोलुमिनेन्स हुनु पर्यो, फिलामेन्टमा इन्क्यान्डिसेन्स हुनु पर्यो, फ्लोरोसेन्समा फ्लोरोसेन्स हुनु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यो चाहिँ है। त्यसपछि आएर the color of light emitted, color of light emitted केमा डिपेन्ड गर्छ त हाम्रो भन्दाखेरि ब्यान्ड ग्याप सेमी कन्डक्टरमा डिपेन्ड गर्छ होइन। अनि सिएफएल भन्दा एलइडीको मेन फाइदा के हो त भन्दा लाइफ स्प्यान बढी, इफिसियन्सी बढी, इफिसियन्सी बढी भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि आएर अब यसमा अब indoor and outdoor lighting scheme भन्ने छ। अब इन्डोर भनेको के हो त भन्दा घरभित्रको हो भन्ने कुरा बुझ्नु पर्यो। आउटडोर भनेको चाहिँ घर बाहिरको हो भन्ने कुरा बुझ्नु पर्यो है। इन्डोर र आउटडोर भनेको त्यही हो। अब कस्तो भन्दा जेनरल लाइटिङ छ, टास्क लाइटिङ छ, एसेन्ट लाइटिङ भन्ने छ। जेनरल लाइटिङ भनेको चाहिँ हाम्रो घरमा बत्ती बालिन्छ नि हामीले, त्यो कुराहरू, सिलिङ माउन्टेड फिक्चर, अनि त्यो यो च्यान्डिलियर भनेको त्यो जुन झुन्डाउने लाइटहरू हुन्छ होइन, डेकोरेसनका लाइटहरू, त्यो कुराहरू गर्नु पऱ्यो। टास्क लाइटिङ भनेको चाहिँ हाम्रो मेन कुरा अब जुन टास्क भनेको काम हो, काम जुन स्पेसिफिक कामको लागि हो त्यो कामको लागि गरिएका लाइटिङहरू चाहिँ टास्क लाइटिङ भयो। लाइटिङ भनेको चाहिँ हाम्रो चाहिँ डेकोरेसनको लागि जुन स्पेसल अब्जेक्टको लागि, आर्किटेक्चरल फिचरको लागि गरेका लाइटहरू चाहिँ पिक्चर लाइटहरू, जुन पिक्चरलाई फोकस गरेर पिक्चरलाई बाल्नको लागि, पिक्चरलाई चाहिँ राम्रो देखाउनको लागि जुन लाइटहरू गराइन्छ, पिक्चर लाइट, ट्र्याक लाइटहरू, वाल वासर भनेको भित्तामा जुन लाइटिङहरू हामीले डेकोरेसन टाइपको हालिन्छ तिनीहरू चाहिँ वाल वासरहरू भए। त्यसपछि आएर हाम्रो यो कुरामा के फरक पर्छ भनेको, के के कुरा चाहिँ पर्छ भनेको त भन्दा हाम्रो चाहिँ हाम्रो घरको लागि कति चाहिन्छ, लिभिङ रुमको लागि कति चाहिन्छ उज्यालो होइन, अनि लिभिङ अनि त्यो अफिसको लागि कति चाहिन्छ। यो म तपाईँलाई यो उसमा हालिदिउँला, कति बाथरुमको लागि कति चाहिन्छ होइन, त्यसपछि किचनको लागि कति चाहिन्छ उज्यालो भन्ने कुरा। त्यसपछि आएर ग्लेयर कन्ट्रोल, ग्लेयर भनेको चाहिँ डिस्कम्फोर्ट कस्तो भने के हो भन्दा हामी एकछिन अँध्यारोमा एकछिन उज्यालोमा बसिरह्यौँ बाहिर एकदम धेरै लाइट भएको ठाउँमा, अनि कोठामा आइयो भने चाहिँ हामीले के देखिँदैन, कोठामा चाहिँ भएको सामानहरू एकछिनसम्म देखिँदैन। किन हुन्छ त भन्दा हाम्रो चाहिँ आँखाले डिस्कम्फोर्ट फिल गर्छ, त्यो हो ग्लेयर भनेको है। अनि ग्लेयर कन्ट्रोल गर्नु पर्यो। अनि के हुनु पर्यो त भन्दा एउटा कोठामा चाहिँ एकदम एक्सेसिभ लाइट, अर्को कोठामा चाहिँ कम लाइट गराउनु नि भएन। त्यो भयो भने हामीलाई हेर्न गाह्रो हुन्छ, डिस्कम्फोर्ट फिल हुन्छ हाम्रो आँखालाई। त्यही भएर सबै कोठाहरूमा यता जुन स्पेसिफिकेसन छ त्यो अनुसारको लाइटिङ कन्ट्रोल मेकानिजमहरू हुनु पर्यो है। अनि कलर रेन्डरिङ इन्डेक्समा हामीले ध्यान दिनु पर्यो, 80भन्दा बढी चाहिँ हुनु पर्यो होइन कलर। अनि टेम्परेचर चाहिँ के हो, अनि 2700देखि 3000 फर रिल्याक्सिङ एरिया, अनि कुल व्हाइटको लागि 4000देखि 6000 केल्भिन हुनु पर्यो भन्ने कुरा छ। अनि आउटडोर लाइटिङ स्किम, आउटडोर भनेको घरभन्दा बाहिरको लागि होइन, घरभन्दा बिल्डिङभन्दा बाहिरको लागि भन्ने, जुन बाहिर हुन्छ नि कोठाभन्दा बाहिरको भन्ने कुरा चाहिँ आउटडोर भयो रोडको लागि होइन। त्यसपछि एरिया भनेको कुनै एरियाको लागि, कुनै तपाईँको पार्किङको लागि, कुनै के भन्छ अरे खाली स्पेसको लागि, चौरहरूको लागि। त्यसपछि सेक्युरिटी लाइटिङ भनेको तपाईँको ढोकाभन्दा बाहिर जुन सेक्युरिटीको लागि भनेको कोही मान्छे आउला कि, केही चोरी होला कि भनेर हामीले लाउने लाइटहरू सेक्युरिटी लाइटिङ भयो। आर्किटेक्चरल लाइटिङ भनेको चाहिँ हाम्रो डेकोरेसनको लागि, राम्रो देखाउनको लागि होइन, घरभन्दा बाहिर अब कुनै पार्कमा होला अथवा तपाईँको घरमा होला, कमर्सियल बिल्डिङहरूमा होला होइन। त्यसपछि त्यो कुराहरू भयो। अनि आउटडोर डिजाइन गर्दा के कुरामा ध्यान दिनु पर्यो भन्दा हामीलाई कहाँ चाहिएको हो, कहाँ लाइट फोकस गर्नु परेको त्यहाँ मात्र हुनु पर्यो, बाहिरतिर अन्ततिर फोकस हुनु भएन। जुन हामीले दिएको लाइट चाहिँ अन्त अन्त छरियो भने चाहिँ के हुने भयो, राम्रो हुने भएन नि त। त्यसपछि स्काई ग्लो प्रिभेन्सन भनेको स्काईतिर बल्न भएन भनेको आकाशतिर लाइट, अपवार्डतिर लाइट इमिसन भएर त हामीलाई केही फाइदा हुने भएन। हामीले जुन कुरा फोकस गर्नुपर्ने थियो त्यो कुरा हुनु पर्यो। अनि युनिफर्म हुनु पर्यो। युनिफर्म भनेको हामीले जुन कुरामा फोकस गर्नु परेको हो, फोकस गरेको त्यो कुरामा चाहिँ युनिफर्मली देखिने हुनु पर्यो सबैतिर। अनि डार्क स्पट बन्नु भएन। तपाईँले चाहिँ घरभरि लाइट हाल्नुभयो अथवा तपाईँको चाहिँ एउटा चौरमा लाइट हाल्नुभयो, तपाईँ यो तरिकाले हाल्नुभयो कि बिचतिर अथवा कुनै एउटा पोइन्टमा चाहिँ केही पनि नदेखिने अथवा छाया मात्र देखिने टाइपको लाइट बन्नु भएन, डार्क स्पट बन्नु भएन भनेको लाइट नपुग्ने हुनु भएन है। अब त्यसपछि आएर यसमा यो तिनवटा छ है। Lighting used specially for reading or working on a desk is classified as task lighting। अब हामीले चाहिँ टास्क लाइटिङ भनेको के हो भन्दा हाम्रो कुनै एउटा काम गर्नको लागि लाइट फोकस गरियो, लाइट युज गरियो भने त्यसलाई चाहिँ टास्क लाइटिङ भनियो। For a cozy and relaxing atmosphere in a living room, one should choose a lamp with color temperature of यहाँ छ है, यहाँनिर छ 3000 एराउन्ड चाहिँ के हो, 3000 केल्भिन चाहिँ कलर टेम्परेचर चाहियो होइन। The primary purpose of using cut off luminaires in street lighting is to, अब के गरिन्छ भन्दा स्ट्रिट लाइटिङमा चाहिँ तपाईँको सबैतिर लाइट के हुन्छ, एउटा स्ट्रिटबाट अर्को स्ट्रिटसम्म अलिकति ग्याप गरिएको हुन्छ भनेको तपाईँको 50, एउटा लाइटबाट अर्को लाइटसम्म 60 मिटर, 80 मिटर, 100 मिटर, 50 मिटर त्यो लाइटको जुन इल्युमिनेसन अनुसार बिचमा चाहिँ के गरिएको हुन्छ, कट अफ बिचमा चाहिँ सबैतिर लाइट गराइएको हुँदैन। अनि त्यो किन गराइएको भन्दा एकदम धेरै उज्यालो हुन्छ। त्यो उज्यालो भयो भने के हुन्छ, ग्लेयर हुन्छ। कस्तो हुन्छ, एकदम त्यहाँ लाइटमा हेरिरह्यो, अलिकति पर गएपछि थोरै लाइट नभएको ठाउँ पुग्यो भने चाहिँ ड्राइभरलाई चाहिँ के हुन्छ, मैले भनेको जस्तै तपाईँको एकदम उज्यालोबाट आयो हाम्रो कोठाभित्र, अरू बेला चाहिँ हामीले देखिरहेको हुन्छ सामानहरू, त्यो किन देखिन्न त एकछिन भन्दा हाम्रो आँखा डिस्कम्फर्ट फिल गर्छ। हाम्रो आँखा चाहिँ एकदम धेरै हाई लाइटमा चाहिँ युज टु भइसक्यो, त्यो भएको हिसाबले एकछिनसम्म चाहिँ हाम्रो आँखालाई डिस्कम्फर्ट फिल हुन्छ। त्यो भएर चाहिँ ड्राइभरलाई ग्लेयर फिल नहोस्, ग्लेयर भनेको चाहिँ आँखा डिस्कम्फर्ट फिल गर्ने, एकदम धेरै लाइट भएको कारणले गर्दा डिस्कम्फर्ट फिल नगरोस् भनेर चाहिँ हामीले के गरिन्छ त भन्दा स्ट्रिट लाइटिङमा चाहिँ अलिकति ग्याप राखिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। अब हाम्रो फर्स्ट च्याप्टरमा चाहिँ फर्स्ट पोइन्टमा चाहिँ फर्स्ट यो 8.1मा चाहिँ अब यति कुरा बुझ्नु पऱ्यो। मसँग यो सबै च्याप्टरको चाहिँ सबै पोर्सनको चाहिँ एमसिक्यूहरू छ, त्यो एमसिक्यू म प्रोभाइड गर्छु तपाईँहरूलाई। अब के गर्नु पऱ्यो त भन्दा यो सर्फेसली सबै कुरा गर्नु परेन, सर्फेसली चाहिँ यो भनेको यो हो, यो यसरी काम गर्छ, यो यसरी भन्ने कुरा चाहिँ जान्नु पऱ्यो। अब फिलामेन्ट ल्याम्पले कसरी काम गर्छ, फ्लोरोसेन्ट ल्याम्पले कसरी काम गर्छ होइन। त्यसपछि आएर सिएफएल र फ्लोरोसेन्ट ल्याम्पले कसरी काम, सिएफएल ल्याम्प भनेको फ्लोरोसेन्ट ल्याम्प नै हो। यसमा चाहिँ के हुन्छ त भन्दा सानो हुन्छ, कम्प्याक्ट भनेको सानो साइजको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, मेकानिजम एउटै हो। त्यसपछि आएर अर्को के छ, एलइडी छ। एलइडीमा चाहिँ के हुन्छ भन्दा लाइट कसले दिन्छ, डायोडले दिन्छ, फोटोन को रूपमा डायोडले लाइट दिन्छ। त्यहाँ के हुन्छ, त्यहाँ चाहिँ होल र इलेक्ट्रोनहरूको कम्बिनेसन हुन्छ, कम्बिनेसन हुन्छ। त्यो भएको हिसाबले चाहिँ जङ्सन रिजनमा चाहिँ के हुन्छ, यसले लाइट दिने काम गर्छ फोटोनको रूपमा भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि आएर कलर केमा फरक पर्छ त भन्दा कलर भन्ने वेभलेन्थमा फरक पर्ने कुरा हो है। अनि के band gap of energy of semiconductor material, semiconductor material कुन युज गरिएको छ त्यो कुराले फरक पर्छ भन्ने, त्यो कुराले डिपेन्ड गर्छ यो भन्ने कुरा बुझ्नु पर्यो। अब तिन चारवटा यसमा पनि एमसिक्यू छ, त्यो हेर्नु होला है। कतिजना हुनुहुन्छ? कल्याणजी बोल्नुहोस् त।
सर म छु सर यहाँ।
ए अर्को एउटा को हुनुहुन्थ्यो नि, के आउनुभएको थियो मैले भर्खर रामबहादुर देखाएको थिएँ, उहाँ हुनुहुन्न अहिले?
सर रामबहादुर। छु छु।
ए अँ सुन्नु है, अब अस्ति मैले ल सुन्नु होला, अस्ति यो गरेको थिएँ म तपाईँलाई आज अहिले म तपाईँहरूलाई यो क्लास सकेपछि तपाईँलाई मसँग एमसिक्यूहरू यो पोर्सनका एमसिक्यू अथवा युटिलाइजेसन होल पोर्सनका छन् त्यो म पठाउँछु, अनि त्यो हेर्नु होला तपाईँहरूले पनि। लगभग कति छ मसँग म त्यो पठाउँला। अनि यो चाहिँ अलिकति हाम्रो लामो ग्याप भयो। अब यो तपाईँले सबै कुरा उ गर्नुभन्दा नि सर्फेसले चाहिँ सबै कुरा जान्नु है, कुनै कुरा नछोड्नु होला। यो भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले एक लेभल कन्सेप्ट चाहिँ बनाउनु पर्छ। फेरि यसमा चाहिँ तपाईँले डिप्समा सबै पढेर भन्दा पनि सामान्य कन्सेप्ट सर्फेसली क्वेसनहरू नै आउँछन्, त्यस्तो धेरै ऊ क्वेसनहरू आउँदैन, एक एक मार्क्सका क्वेसनहरू आउने हुन्। तपाईँलाई चाहिँ यो विषयमा चाहिँ विद्यार्थीको यो पोर्सनमा चाहिँ कतिको नलेज छ, कतिको ज्ञान छ, कतिको बुझा छ भन्ने कुरा सामान्य रूपमा हेर्ने हो। त्यो भित्रभित्रका कुराहरू अब एक दुईवटा त आउने कुरा रहे, नत्र भित्रभित्रका कुराहरू त्यस्तो साह्रो आउँदैन। तपाईँले चाहिँ यो भने यो तपाईँलाई इन्क्यान्डेसेन्ट ल्याम्प भन्ने बित्तिकै यो यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ भन्ने कुरा तपाईँले आफूले भन्न सक्नु पऱ्यो। त्यो भन्नुभएपछि तपाईँले अप्सनहरू हेरेर गर्न सकिहाल्नुहुन्छ है। अनि त्यसपछि आएर अब 8.1 को यो ल्याम्पहरूको बारेमा भयो। 8.2मा चाहिँ अब हामी अर्को हेर्छौँ है त। स्क्रिन सेयर भएको छ? भयो? हेलो?
छ सर छ।
हजुर सर, देखिएछ।
है। अब यसमा चाहिँ तपाईँको सामान्य कुराहरू छ। तपाईँले चाहिँ आफूले के गर्नु पर्यो भने एउटा तपाईँले यो अलिकति सजिलो छ, यसमा सर्फेस एकैछिन सकिहालिन्छ यो कुराहरू, जम्मै धेरै छैन, यति सामान्य सबै यो हाम्रो कोडहरूको कुराहरू मात्रै छ यसमा। तपाईँले के गर्नु पर्यो त भन्दा इलेक्ट्रिकल डिजाइन एन्ड इस्टिमेसन भनेको तपाईँको डिजाइन कसरी डिजाइन भनेको के हो, कसरी के के हुन्छ, अनि इस्टिमेसन भनेको कसरी के के सामान चाहिन्छ इस्टिमेट गर्ने के, त्यही कुराहरू छ होइन। इलेक्ट्रिकल ड्रइङ भनेको चाहिँ अब हाम्रो ड्रइङ बनाउने, हाम्रो जुन जुन कनेक्सनहरू गरिन्छ त्यसलाई चित्रको रूपमा देखाउने त्यही कुरा हो ड्रइङ भनेको। Electrical drawing are the graphical representation of an electrical installation project भनेको तपाईँले चाहिँ स्विच ब्याट्रीबाट एउटा बत्ती बाल्नुभयो भने तपाईँले त्यसलाई चाहिँ सिम्बलहरू युज गरेर बनाउनु भयो, स्केच बनाउनु भयो भने त्यही हो क्या ड्रइङ भनेको। तपाईँले चाहिँ आफूले बुझ्ने मात्रै बनाएर भएन, तपाईँले लेखेको गरेको ड्रइङ मैले पनि बुझ्नु पर्यो अथवा अर्कोले पनि बुझ्नु पर्यो, त्यही हो ड्रइङ भनेको, सबैले बुझ्नु पर्यो होइन। त्यहाँ सिम्बलहरू युज गर्नु पर्यो, त्यही कुराहरू। यसले चाहिँ के गर्ने काम गर्छ, युनिभर्सल ल्याङ्ग्वेज भनेको त्यही हो, तपाईँले गरेको कुरा अर्कोले बुझ्छ भने त्यही हो युनिभर्सल भनेको है। त्यसपछि आएर इलेक्ट्रिकल ड्रइङहरू, स्किमेटिक ड्रइङ, सर्किट डायग्राम। अब circuit diagram show the functional relationship of components and how the circuit works. कुन सर्किटले कसरी काम गर्छ भन्नेको सर्किट डायग्राममा चाहिँ सर्किटले कसरी काम गर्छ, कुन कसरी। अब यहाँ हामीले के के गर्नु पर्यो, use standard symbol use गर्नु पर्यो। तपाईँले स्विच कनेक्सन स्विच युज गर्नुभएको छ भने स्विचको सिम्बल राख्नु पर्यो, ब्याट्री युज गर्नुभएको छ भने ब्याट्रीको सिम्बल राख्नु पर्यो होइन। त्यसपछि तपाईँले स्विच भनेर लेख्नु पाउनु भएन, तपाईँले स्विच लेख्नु होला अर्कोले त्यो कुरा नबुझ्ला, अथवा तपाईँले त्यहाँ बल्ब लेख्नु होला अर्कोले, अथवा चिम लेख्नु होला त्यो कुरा अर्कोले नबुझ्ला। त्यही भएर फिजिकल लेआउट देखाउने होइन कि फिजिकल बल्ब भनेर देखाउने होइन कि तपाईँले बल्बको सिम्बलहरू राख्नु पर्यो यसमा भन्छ है त। Focus on the flow of power and control signal होइन, पावर चाहिँ कसरी फ्लो हुन्छ, कसरी कन्ट्रोल हुन्छ भन्ने कुरा। Use for understanding circuit logic, सर्किटहरू हामीले बुझ्नको लागि होइन।
अनि समस्याहरू केही आयो भने समस्या समाधान गर्नको लागि अनि डिजाइन गर्नको लागि भन्ने छ। अब वायरिङ डायग्राम भनेको कनेक्सन कुनले कहाँ कहाँ जोडेको छ, कुन कहाँ जोडेको छ। अब के अरे यहाँबाट यहाँ जोडेको, पोइन्ट एबाट पोइन्ट बीमा, बीबाट सीमा, सीबाट डीमा भन्ने कुरा है। त्यहाँ ट्याक्कै हाम्रो फिडमा जे हुन्छ त्यसमा पनि त्यही हुनु पर्यो है। So the physical connection between device, physical connection कुनबाट, पोइन्ट एबाट पोइन्ट बीमा अथवा पोइन्ट सीमा कुनमा हुन्छ, त्यसले फिजिकली कनेक्सन भएको कुरा देखाउनु पर्यो। Illustrate the actual location of terminal, illustrate भनेको डिस्क्राइब अथवा देखाउँछ भनेको प्रुभ हामीलाई देखाउँछ। एक्चुअल लोकेसन अफ टर्मिनल, हाम्रो टर्मिनलहरूको, कनेक्टरहरूको होइन, वायरहरूको चाहिँ एक्चुअल लोकेसन देखाउँछ। मोर प्र्याक्टिकल हुन्छ होइन। त्यसपछि आएर अनि के हुन्छ, डिभाइसहरू कनेक्ट गर्नको लागि, प्यानल कन्ट्रोल सिस्टमहरू जोड्नको लागि। अब इलेक्ट्रिकलमा चाहिँ तपाईँ वायरिङ डायग्राम भनेको तपाईँले के कुरा बुझ्नु भने तपाईँको घरको अथवा कोठाको चाहिँ बत्ती छ, त्यहाँ प्लगहरू छ, त्यसपछि आएर तपाईँको त्यहाँ फ्यानहरू छ अथवा जे जे कुराहरू छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ एउटा सिम्बल युज गरेर कनेक्सन डायग्राम देखाउनु भयो। यो हाम्रो स्विचबाट चाहिँ छेउको स्विचबाट यो बत्ती कन्ट्रोल भएको छ, बिचकोबाट फ्यान भएको छ अथवा अर्को भएको छ, त्यो कुराहरू तपाईँले देखाउनु भयो। त्यो कुरा चाहिँ अर्काले बुझ्न सक्यो, मैले बुझ्न सकेँ होइन, त्यही कुराहरू नै हो वायरिङ डायग्राम, कनेक्सन डायग्राम भनेको है। अनि लेआउट प्लान, लेआउट प्लान भनेको चाहिँ के हो भन्दा physical location of an electrical equipment on a building plan भनेको फिजिकल लोकेसन भित्ताबाट 1 सेन्टिमिटर अथवा 5 सेन्टिमिटर अथवा 10 सेन्टिमिटर तलपट्टि चाहिँ लाइट छ भनेर तपाईँले देखाउनु भयो। अथवा तपाईँको डायगोनलको बिचमा, कोठाको बिचमा चाहिँ फ्यान छ भनेर कोठा चाहिँ 10 बाई 12को छ अथवा कति बाई कतिको डाइमेन्सनको कोठा छ, त्यो कोठाको यहाँनिर फ्यान छ, यहाँनिर बत्ती छ, यहाँनिर पावर सकेट छ, यहाँनिर लाइट छ, यहाँनिर क्या तल भुइँको भुइँ ढोकाको 2 सेन्टी 5 सेन्टिमिटर राइटपट्टि जमिनबाट यति सेन्टिमिटर माथिपट्टि तपाईँको चाहिँ के छ, पावर सकेट छ भनेर तपाईँले त्यहाँ देखाउनु भयो, त्यो डाइमेन्सन सहित देखाउनु भयो भने चाहिँ के भयो, त्यो लेआउट प्लान भयो है। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब लेआउट प्लानले के कुरा कभर गर्छ भने तपाईँको सबै कुरा, माथिका सबै कुराहरू कभर गर्छ। तपाईँको कनेक्सनहरूदेखि लिएर तपाईँका जुन सिम्बलहरू युज गरेका कुराहरूदेखि लिएर सबै कुराहरू कभर गर्छ। लेआउट प्लानले त्यसरी कभर गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि आएर सिङ्गल लाइन डायग्राम भनेको चाहिँ के हो, एउटा सिङ्गल लाइनमा चाहिँ तपाईँको के छ, सबै कुरा देखिने हुनु पर्यो। तपाईँले पढ्नु पनि भयो होला होइन, जेनेरेसनबाट ट्रान्समिसन डिस्ट्रिब्युसन कसरी हुन्छ, कहाँ कसरी डिस्ट्रिब्युट भइरहेछ, एउटा सिङ्गल एउटा लाइनको हिसाबले एउटा लाइनबाट चाहिँ सिङ्गल लाइनबाट तपाईँले त्यसलाई देखाउनु भयो भने त्यसलाई सिङ्गल लाइन डायग्राम बनियो है। अब यहाँ हेर्नु त एकपल्ट, which type of electrical drawing is most useful for an electrician during the physical installation of wire and device। अब एउटा इलेक्ट्रिसियनलाई हामीले वायरिङ डायग्राम दियौँ भने चाहिँ उसले के गर्छ, राम्रोसँग हामीले वायरिङ डायग्राम दिएको डायग्राम अनुसार के गर्न सक्छ, काम गर्न सक्छ होइन। A diagram that shows the complete power system using single line for all three phase is called single line diagram। अब सिङ्गल लाइनमा चाहिँ हामीले जनाइयो भने के भयो, त्यसलाई सिङ्गल लाइन डायग्राम भयो। The primary purpose of layout plan, layout प्लानले के गर्छ, अहिले मैले भनिहालेँ। लेआउट प्लान चाहिँ फिजिकल लोकेसन अफ इक्विपमेन्ट भनेको तपाईँको फ्यान कहाँनिर छ, तपाईँको चाहिँ बत्ती कहाँनिर छ, फिजिकल लोकेसन यहाँबाट यति मिटर, यति सेन्टिमिटर, यति मिटर यतापट्टि छ भन्ने कुरा जान्ने भने चाहिँ त्यो चाहिँ के भयो, लेआउट प्लान भयो है। अब तपाईँले यहाँ के कुरा बुझ्नु पर्यो भने स्किमेटिक डायग्राम, सर्किट डायग्राम भनेको सामान्य के, यो यस्तो हामीले कपीमा बनाउँछौँ नि, त्यो सर्किट डायग्राम भयो होइन। अनि कनेक्सन डायग्राम भनेको physical connection between the device देखाउनु पर्यो। लेआउट प्लान भनेको चाहिँ सबै कुरा तपाईँको कहाँनिर छ, इक्विपमेन्टहरू कहाँनिर छ भन्ने कुरा देखाउनु पर्यो। लेआउटले चाहिँ यो दायाँ बायाँ यताउता। अब लेआउट प्लानभित्र चाहिँ सबै कुरा कभर हुने भयो, वायरिङ र स्किमेटिक डायग्रामहरू सबै कुरा बनि भइसकेपछि मात्रै लेआउट प्लान बन्ने भयो। भनेको लेआउट प्लान हेर्ने बित्तिकै तपाईँको के थाहा पाउने, तपाईँको एउटा कोठाको चाहिँ एउटा फ्लोरको लेआउट प्लान तपाईँले पाउनुभयो भने त्यहाँबाट सुरुमा तपाईँले के थाहा हेर्न सक्नुहुन्छ, सुरुमा छिर्ने बित्तिकै त्यहाँ चाहिँ देब्रेपट्टि अथवा ढोकाको देब्रेपट्टि अथवा दाहिनेपट्टि कतापट्टि हुन्छ, त्यहाँ चाहिँ हाम्रो के रहेछ, स्विचहरू रहेछ, 5वटा स्विच रहेछ अथवा 6वटा रहेछ। 6वटामा चाहिँ एउटा इन्डिकेटर बल्दो रहेछ, अर्कोले फ्यान चल्दो रहेछ, अर्कोले ट्युबलाइट बल्दो रहेछ, अर्कोले अर्को बल्दो रहेछ भन्ने कुरा ट्याक्कै त्यहाँबाट त्यो कनेक्सन हेरेर तपाईँले थाहा पाउन सक्नुभयो। अनि त्यहाँबाट त्यसको तलपट्टि के रहेछ, त्यसको चाहिँ लगभग तपाईँको 50 सेन्टिमिटर अथवा 60 सेन्टिमिटर तलपट्टि के रहेछ, पावर सकेट रहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अनि तपाईँले के पनि बुझ्न सक्नुहुन्छ भने यहाँबाट हाम्रो बत्ती चाहिँ कहाँनिर छ, यो कोठाको चाहिँ झ्यालको माथिपट्टि छ कि पल्लो फ्लोर पल्लो भित्तामा छ कि भन्ने कुरा, त्यो कुरा हेर्ने बित्तिकै ट्याक्क तपाईँले लेआउट प्लान हेरेर बुझ्न सक्नुहुन्छ है। अब सिङ्गल लाइन डायग्राम भनेको मैले भनिहालेँ, सिङ्गल लाइनबाट चाहिँ सबै कुरा जनाउने होलाई सिङ्गल लाइन डायग्राम भनिन्छ। अब यो एमसिक्यू हो भने एमसिक्यू यस्तै यस्तै टाइपको आउने हो। तपाईँले यो रामबहादुरजी।
हजुर सर।
हेर्नुहोस् त, ल यो 3 नम्बरको पढ्नु त एकपल्ट, यो 3 नम्बरको यो।
Sir, the primary purpose of layout plan is to show that.
ल ल सो त ल अब तल पढ्नु परेन। अब लेआउट प्लानले चाहिँ तपाईँको के गर्छ भन्यो भने मैले तपाईँको फिजिकल लोकेसन कहाँ छ, तपाईँको स्विचको कहाँ छ, तपाईँ लेआउट प्लान कि तपाईँलाई मैले कपीमा चाहिँ देखाइदिएँ, एउटा प्लान देखाएँ यो फ्ल्याटको, तपाईँको सेकेन्ड फ्ल्याटको, तपाईँको घरको सेकेन्ड फ्लोरमा चाहिँ यस्तो यस्तो हुन्छ भन्ने बित्तिकै तपाईँले त्यहाँ हेरेर घरको भित्र के छ भन्न सक्नुहुन्छ। अब त्यहाँ चाहिँ ढोकाबाट जाने बित्तिकै के छ, ढोकाबाट जाने बित्तिकै तपाईँको त्यहाँ 6वटा स्विच छ, 5वटा स्विच छ। त्यसमा चाहिँ के छ, तपाईँको सबभन्दा राइटपट्टिको माथिपट्टिको स्विचले यो कन्ट्रोल गर्छ, सेकेन्डले यो कन्ट्रोल गर्छ, अथवा पावर सकेट छ यहाँनिर, त्यसपछि आएर तपाईँको ट्युबलाइट यहाँनिर छ, तपाईँको चाहिँ फ्यान यहाँनिर छ भन्ने कुराहरू चाहिँ तपाईँले बाहिर बसेर अन्तबाट तपाईँको घरको प्लान तपाईँले मलाई देखाउनु भयो भने मैले हेर्न सक्छु है। त्यो कुरा हो लेआउट प्लान भनेको चाहिँ। अनि तपाईँको कहाँनिर तपाईँको झ्यालबाट कतिपट्टि कति माथिपट्टि चाहिँ तपाईँको ट्युबलाइट छ अथवा तपाईँको रुम कत्रो छ, रुमको कहाँनिर फ्यान छ, त्यो कुराहरू चाहिँ हामीले फिजिकल लोकेसन भनेको यहाँबाट दायाँपट्टि, यहाँबाट यति सेन्टिमिटर यतापट्टि भन्ने कुरा चाहिँ फिजिकल लोकेसन हामीले थाहा पाउन सकिन्छ है। अब estimation and costing for buildings and industrial complex. अब तपाईँले एउटा घर बनाउन लाग्नुभयो, तपाईँले एउटा कमर्सियल बिल्डिङ बनाउन लाग्नुभयो भन्दा तपाईँको चाहिँ त्यहाँ कति मटेरियल लाग्छ होइन, कति लेबर लाग्छ, त्यसपछि जुन हाम्रो कति कस्ट लाग्छ त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि भन्ने कुरा चाहिँ हामी थाहा पाउनु पर्यो होइन। अनि त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने मान्छेको पर्सनल घर भयो भने चाहिँ त्यो कुरा ठेक्का लगाउने कुरा रहेन, नत्र कमर्सियल बिल्डिङहरू रह्यो अनि सरकारी घरहरू बनाउनु पर्यो भने चाहिँ त्यहाँ के हुनुपर्छ, बिडिङ गर्नुपर्छ, त्यहाँ ठेक्का गर्नुपर्छ। बजेटिङ भनेको चाहिँ हिसाब किताब गर्नु पर्यो, अनि मान्छे कति चाहिने, के चाहिने, कुन सामान चाहिने भन्ने कुराको प्लान गर्नु पर्यो है। त्यसको लागि चाहिँ हामीले इस्टिमेसन कस्टिङ गर्नु पर्यो है। अब प्रिपेरेसन, सुरुमा study the architecture and electrical drawing. हामीले के गर्नु पर्यो, सिङ्गल लाइन डायग्राम हेर्नु पर्यो, लेआउटहरू हेर्नु पर्यो सुरुमा। Understand the specification and standard to be followed. अब हामीले कुन नियम फलो गर्नुपर्ने छ है, नेसनल बिल्डिङ कोड हो कि अर्को अरू अरू कोडहरू हो कि होइन, त्यो कोडहरू चाहिँ हामी थाहा पाउनु पर्यो। त्यो कस्तो राख्नु मिल्ने, के मिल्ने, अहिले एनइएले गरेका कोडहरू तपाईँको घरमा चाहिँ यो सामान चलाउनुहुन्छ भने यति यति एम्पियरको चाहिँ इनर्जी मिटर राख्नुपर्छ भन्छ नि त। त्यो बगैँचाहरू तपाईँले त्यो कोडहरू थाहा पाउनु पऱ्यो होइन। यो इस्टिमेसन कस्टिङ पैसा कति लाग्छ इस्टिमेट गर्नको लागि होइन। अब quantity take off bill of material, अब every list every item required for the project. हामीलाई के चाहियो ल, तपाईँलाई चाहिँ यतिवटा बल्ब चाहिन्छ, यतिवटा पावर सकेट चाहिन्छ, यतिवटा सकेटहरू चाहिन्छ, यतिवटा फ्यान चाहिन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, लिस्ट गर्नु पर्यो होइन। त्यसपछि आएर तपाईँले measure the length of conduit and cable for the layout drawing. अब तपाईँले के गर्नु पर्यो, तपाईँले चाहिँ केबलहरू कति कति लम्बाइको चाहिन्छ भन्ने कुरा चाहिँ नाप्नु पर्यो, ड्रइङबाट नाप्ने है। लेआउट तपाईँको ड्रइङमा के हुन्छ त भन्दा तपाईँको घरको डाइमेन्सन हुन्छ, भनेको तपाईँको फ्ल्याटको डाइमेन्सन अथवा तपाईँको कोठा भनौँ न, एउटा कोठाको डाइमेन्सन हुन्छ। त्यो डाइमेन्सनबाट तपाईँको चाहिँ स्विचबाट चाहिँ लाइटसम्म अथवा स्विचबाट फ्यानसम्म कति तार चाहिन्छ भन्ने कुराको त्यहाँ डाइमेन्सन दिएको हुन्छ। स्विच यहाँनिर छ, तपाईँको तार के अरे फ्यान यहाँनिर छ भनेपछि त्यहाँको डाइमेन्सनबाट तपाईँले त्यहाँ नाप्न सक्नुभयो, त्यहाँ क्यालकुलेसन गर्न सक्नुभयो। नाप्ने त फिल्डमा नाप्ने हो, यहाँ चाहिँ तपाईँ क्यालकुलेसन गर्ने भयो। यति यति डाइमेन्सन दिएपछि तपाईँको चाहिँ के कुरा बुझ्नु भने म्याथको एउटा सानो प्रोजेक्टमा एउटा सानो हिसाबमा चाहिँ तपाईँको एउटा चौरको लम्बाइ यति छ, चौडाइ यति छ, अब हाम्रो यसको एरिया कति हुन्छ भनेको जस्तै अब यसको लम्बाइ कति छ भनेको जस्तै तपाईँले यहाँ के पत्ता लगाउनु पर्यो, तारको लम्बाइ, त्यही त हो, तारको लेन्थ पत्ता लगाउनु पर्यो त्यहाँ हेरेर। अनि count the number of each type of component, switch, socket, light, एमसिबीहरू, डिबीहरू कतिवटा चाहिन्छ भन्ने कुरा त्यहाँ हेरेर तपाईँले थाहा पाउन सक्ने हुने भयो। बिल अफ मटेरियल भने कति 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 हामीलाई मटेरियलहरू चाहिन्छ, के के सामानहरू चाहिन्छ भनेको। अब तपाईँले बुझ्नु पऱ्यो कस्ट। अब मार्केट प्राइस एउटा सकेटको 200 रुपियाँ लाग्छ भने तपाईँलाई 5वटा सकेट चाहियो भने 200 इन्टु 5 1000 रुपियाँ चाहियो। एउटा लाइटको 500 रुपियाँ पर्छ भने 10वटा लाइट चाहियो भने 500 इन्टु 10 गर्दा 5000 चाहियो होइन। एमसिबी अब एउटा कति रुपियाँ पर्छ, तपाईँलाई कतिवटा चाहियो त्यो अनुसारको हाम्रो म्याथको हिसाब जस्तै कि एउटा चाउचाउको 10 रुपियाँ, 10वटा चाउचाउ चाहियो भने 100 रुपियाँ भनेको जस्तै मटेरियल कस्ट त्यसरी पत्ता लाग्ने भयो होइन। त्यसपछि लेबर कस्ट भनेको तपाईँको एउटा मान्छेले एक दिनको अथवा एउटा पोइन्टको अथवा 1 मिटर वायरिङ गरेको कति रुपियाँ लिन्छ भनेको, अथवा रेट अनुसार उसले अब 20 रुपियाँ लिन्छ भने कति मिटर गर्यो, अथवा यो एउटा पोइन्टको यति रुपियाँ लिन्छ भने कतिवटा पोइन्ट गर्यो, त्यो अनुसार चाहिँ के हुने भयो लेबर कस्ट हिसाब हुने भयो। यो हाम्रो के अरे रेट इन्टु उ गरेको जस्तै हाम्रो बिलहरू हुन्छ नि त्यस्तै भइहाल्यो, सजिलो छ यो। ओभरहेड कस्ट भनेको चाहिँ हाम्रो जुन डाइरेक्ट कस्टमा चाहिँ हुँदैन भनेको तपाईँको ट्रान्सपोर्टेसन तपाईँको चाहिँ के हुने भयो, कहिलेकाहीँ तपाईँलाई चाहिँ स्विच ल्याउनु भयो अथवा सामान ल्याउनु भयो, केही सामान तपाईँलाई बिचमा अहिले भर्खर टेप पुगेन, टेप ल्याउनु पर्यो अथवा केही सामान चाहियो, ट्याक्कै तपाईँ के गर्नु पर्यो त्यसको लागि गाडी चढेर कहीँ सामान किन्न जानु पर्यो अथवा होइन केही गर्नु पर्यो, अथवा तपाईँले कोही मान्छेले ल्याइदियो भन्नु पर्यो, पठाउबाट पठाइदियो भन्नु पर्यो। त्यो भएको हिसाबले तपाईँलाई त्यहाँ 200 रुपियाँ बढी लाग्ला अथवा 100 रुपियाँ 20 रुपियाँ बढी लाग्ला, त्यो चाहिँ ओभरहेड कस्टमा हुन्छ, त्यो कस्टहरू हुन्छ। अर्को के हुने भयो प्रफिट, जुन जसले तपाईँको घरमा काम गर्दैछ उसले अलिकति प्रफिट त राख्नु पर्यो होइन। अनि त्यो भएको हिसाबले यो कुरा नि ओभरहेड कस्टमा पर्ने भयो होइन। अब यहाँ एउटा हेर्नु त, एउटा रुमको लागि हेर्नु त ल, एलइडी लाइट 4वटा, एउटाको 500 रुपियाँ, 2000 रुपियाँ। 5 एम्पियरको स्विच 4वटा चाहियो, 100 रुपियाँ मानिलिउँ, 400 रुपियाँ। 15 एम्पियरको सकेट दुईवटा, एउटाको 200 रुपियाँ मानौँ। यो रेट चाहिँ यस्तो है, फेरि यति पर्छ भन्न खोजेको होइन कि मैले तपाईँलाई इक्जाम्पल देखाएको, 200-400 रुपियाँ। अब 1.5को वायर 50 मिटर चाहियो, 1 मिटरको 30 रुपियाँको दरले 1500 रुपियाँ। कन्ड्युट 40 मिटर चाहियो, 40 1600 रुपियाँ। अब हाम्रो लेबर कस्ट चाहिँ के भयो, 2000 रुपियाँ ल मानिलिउँ त्यो मान्छे लियो भने तपाईँको टोटल कस्ट कति हुने भयो, 7900 हुने भयो यहाँसम्मको। अनि केही सामान छुटपुट कच्याकुचुक केही गर्न अनि प्रफिट सफिट उसले राख्ने भयो, के अरे तपाईँको फाइदा त्यो भएको 15% मानिलिउँ राख्यो भने 1185 रुपियाँ चाहिँ राख्यो भने 9085 रुपियाँ तपाईँले यो सामान यदि यो रेटको तपाईँले युज गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ यति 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 पैसा लाग्यो भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो है। अब फेरि एकपल्ट माथिबाट हेरौँ, सामान्य कुरा छ यो सर्फेसले। बुझिरहनु भएको छ?
हजुर सर, बुझिरहेछौँ।
हजुर सर।
यो चाहिँ तपाईँको के छ भने यो इस्टिमेसन कस्टिङ भन्ने कुरा चाहिँ तपाईँ के कुरा बुझ्नु भने तपाईँले एउटा सामान्य सामान किनेको जस्तै हो क्या। तपाईँले के कुरा बुझ्नु भने चाउचाउ एउटा बिस्कुट एउटा के सामान किनेको जस्तै ट्याक्कै कति चाहिन्छ भन्ने कुरा चाहिँ ट्याक्कै क्यालकुलेसन भएपछि त मल्टिप्लाई गरेपछि त आइहाल्छ, के नै गाह्रो छ र त्यो कुरा त। अनि यहाँ हेर्नु त यो भइहाल्यो। अनि यो लेबर कस्ट भनेको छ नि, यो लमसम लेखेको छ, यो के भनेर थाहा छ भन्नु त ल?
सर थाहा भएन।
भन्नु। यो भनेको चाहिँ कस्तो हो भने मैले तपाईँलाई भन्छु नि, ल है मेरो यति काम गरिदिनु, म तपाईँलाई चाहिँ 2000 रुपियाँ दिन्छु भन्ने छ। अब यसले के भन्यो भने ल यति काम गरिदेऊ भनेर त्यो इलेक्ट्रिसियनलाई भन्यो, ल यसको चार्ज चाहिँ 2000 लमसम भने एकमुष्ट समग्रमा तपाईँ यति काम गरिदिनु, यति काम गरेपछि तपाईँलाई चाहिँ 2000 रुपियाँ लेबर चाहिँ पाउनुभयो भनेको। यो चाहिँ युनिट युनिट यताउता भन्दा नि ल यति काम गरिदेऊ ल एकमुष्ट भनेको टाइपको के, एकमुष्ट म तपाईँलाई चाहिँ यति काम गर्नुभयो भने यति काम गरे बापत म तपाईँलाई यति रुपियाँ दिन्छु भनेको चाहिँ एकमुष्ट रूपमा यति रुपियाँ दिन्छु, यति गरे बापत भन्नु खोजेको एकमुष्ट भन्नु सक्छु होइन। त्यसपछि आएर हामीले यहाँ चाहिँ अब बिल्डिङ भर्सेस इन्डस्ट्रियल कम्प्लेक्स। अब तपाईँको चाहिँ हाम्रो घरको बिल्डिङ र इन्डस्ट्रियल बिल्डिङमा चाहिँ फरक के फरक हुन्छ भनेको है त। अब हाम्रो यहाँ चाहिँ घरमा र इन्डस्ट्रीहरूमा चाहिँ लोड कसरी चल्छ भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो घरमा लाइट फोकस अन लाइटिङमा हुन्छ हामीले होइन, सकेटमा लो पावर एप्लियन्सहरू हामी चाहिँ लो पावरको घरमा चल्छ, अनि केबल्स सानो हुन्छ होइन, तारहरू होइन। त्यसपछि आएर लोडहरू के हुन्छ, प्रेडिक्टेबल हुन्छ भनेको हाम्रो घरमा चाहिँ तपाईँलाई थाहा हुन्छ, बिहान पानी तात्छ, त्यसपछि राइस कुकरमा खाना पाक्छ, त्यसपछि आइरन चल्छ अथवा यो चल्छ अथवा दिउँसो बत्ती बल्छ अथवा चार्ज हुन्छ मोबाइल, बेलुका बत्ती बल्छ, यो बल्छ भन्ने कुरा तपाईँलाई ट्याक्कै थाहा मोड प्रेडिक्ट गर्न सकियो नि त। घरमा यो चल्छ, यति बेला यति लोड हुन्छ भन्ने कुरा। तर हाम्रो इन्डस्ट्रियल कम्प्लेक्सहरूमा चाहिँ थाहा हुँदैन भनेको ट्याक्कै हामीले प्रेडिक्ट थाहा नहुने भन्ने त होइन, तर ट्याक्कै यति बेला यो हुन्छ भन्ने कुरा घरको जस्तो सहज रूपमा प्रेडिक्ट गर्न सकिएन भन्ने कुरा छ है। त्यसपछि आएर इन्डस्ट्रियल कम्प्लेक्सहरूमा चाहिँ के हुन्छ, हाई पावर मेसिनरी हुन्छ, त्यहाँ चाहिँ ठुल्ठुलो पावर कन्ज्युमिङ डिभाइसहरू हुन्छ होइन। त्यसपछि आयो मोटर स्टार्टरहरू हुने भयो, मोटर कन्ट्रोलहरू, हेभी ड्युटी केबलिङहरू हुने भयो भनेको त्यहाँ चाहिँ ठुलो केबलहरू चाहियो अनि कम्प्लेक्स कन्ट्रोलहरू चाहियो होइन। भनेको त्यहाँ मोटरहरू चल्ने भएको हिसाबले चाहिँ के हुने भयो, हाई पावर कन्ज्युमिङ एप्लायन्सेसहरू बढी हुने भयो, तारहरू मोटो चाहियो भन्ने कुरा बुझ्नु। सामान्य हाम्रो घर र ठुलो बिल्डिङहरूको के फरक हुन्छ भन्ने कुरा। The first step in the estimation process typically, हाम्रो इस्टिमेसन प्रोसेसको लागि के गर्नु पर्यो त भन्दा सुरुमा चाहिँ इलेक्ट्रिकल ड्रइङ चाहिँ के गर्नु पर्यो, थाहा पाउनु पर्यो। अब यहाँ क्वेसन हेर्नु त ल, इस्टिमेसन तपाईँले चाहिँ ल इस्टिमेट गरिदियो है, यति के के गर्छ के के पर्छ भनेर मलाई भन्नुभयो भने मैले सुरुमा लेबर कस्ट हिसाब गर्ने हो त होइन नि, इलेक्ट्रिकल ड्रइङ हेर्ने हो। तपाईँको ड्रइङमा के छ कस्तो छ, ड्रइङमा 10वटा बत्ती हो कि 20वटा बत्ती हो कि 5वटा बत्ती हो कि होइन, अझ कतिवटा स्विच हो, त्यो कुरा हेर्नु पऱ्यो नि त। अनि एडिङ ओभर हेड त पछि जोड्ने हो नि त सबै कुरा। ओभर हेड भनेको चाहिँ तपाईँको कुनै सामान छुटपुट होला अथवा कसैलाई त्यहाँ ट्रान्सपोर्टेसन चाहिएला अथवा तपाईँको के होला होइन, त्यो कुराहरू तपाईँ ओभर हेड भनेको चाहिँ तपाईँको जुन मेन कस्टहरू फिक्स कस्टहरू बाहेक जुन कस्टहरू हुन्छ प्रफिटहरूको कुराहरू त्यो चाहिँ ओभर हेडमा गयो। अनि sending the bill to the client, bill कति बेला पठाउने त भन्दा सबै कुरा जोडिसकेपछि ल है यति यति खर्च हुन्छ भनेर पठाउने हो नि त लास्टमा बिल। बिल भनेको त यो हो, यो तपाईँले सुरुमा के गर्नु पर्यो, सबै हेर्नु पर्यो, सबै हेरिसकेपछि मात्रै अनि लास्टमा सबै हिसाब गरेर अनि मात्रै बिल पठाउनुहुन्छ है। त्यसपछि आएर त्यही भएको हिसाबले फर्स्ट स्टेप के हो त भन्दा इस्टिमेसन प्रोसेसमा चाहिँ ड्रइङ हेर्ने हो। लास्ट स्टेप के हो त ल भन्नु त, ल भन्नु त लास्ट स्टेप के हो ल एकजनाले भन्नु त ल, यो मैले भनेअनुसार फर्स्ट स्टेप चाहिँ ड्रइङ हेर्ने हो, लास्ट स्टेप चाहिँ इस्टिमेसन प्रोसेसमा सबभन्दा लास्टको स्टेप के हो? मैले तपाईँको
सर लास्ट स्टेप सर बिलिङ नै हो, बिलिङको।
लास्ट स्टेप तपाईँले चाहिँ मलाई इस्टिमेट गरिदिनु भनेर मलाई पठाउनु भयो भने मैले तपाईँलाई तपाईँले सबै ड्रइङहरू हेर्छु, सबै कुरा जोड्छु, सबै कुरा भन्छु, सामान यति यताउता भनेर लास्टमा चाहिँ मैले तपाईँलाई ल है तपाईँको यति काम गरे बापत 15,502 रुपियाँ अथवा 20 रुपियाँ कति रुपियाँ हुन्छ त्यति चाहिँ तपाईँको खर्च आउँछ है भनेर मैले तपाईँलाई पठाउँछु। त्यो चाहिँ लास्ट स्टेप भयो है। त्यो कुरा विचार गर्नुभयो। तपाईँ चाहिँ यसलाई ट्याक्कै भिजुअलाइज गर्नुभयो भने ट्याक्कै सजिलो छ, गाह्रो छैन। Which cost includes expenses like transportation and supervision. अब तपाईँको के हुन्छ भन्दा तपाईँले मलाई के भन्नुभयो, तपाईँले चाहिँ ल है त्यहाँ एउटा बिल्डिङमा काम भइरहेछ, त्यहाँ चाहिँ तपाईँ गएर हेरिदिनु पर्यो, त्यो अनुसार काम भएको छ कि छैन भनेर भन्नुभयो भने मैले एकछिन।
एकछिन पर्खनु है। तपाईँले चाहिँ अघि मैले भन्दै थिएँ, काम भइरहेछ, त्यहाँ गएर कोही मान्छेलाई हेर्न हेर्न लगाउनु भयो भने त्यो मान्छेलाई सर्टेन चार्ज तपाईँले दिनुभयो भने त्यो चार्ज केमा पर्ने भयो त? ओभरहेड कस्टमा पर्ने भयो। अब मटेरियल कस्ट भनेको चाहिँ तपाईँको सामानको कस्ट होइन, लेबर कस्ट, ओभरहेड कस्ट, यो पुरा बुझिहाल्नु। तपाईँको त्यहाँ गाडी भाडा चाहियो अथवा के चाहियो, अब तपाईँ घरमा युज गाडी भाडा अथवा तपाईँको त्यो सुपरभिजन कुराहरू त घरभित्र त युज भएको छैन नि त। सुपरभिजन त उसले गरेको पैसा तपाईँले तिर्नु पऱ्यो भने त्यसलाई चाहिँ ओभरहेड कस्टमा राखियो होइन। अनि compare to the residential building, the electrical estimation for an industrial complex is more focused on high power machinery and motor control center। अब हाम्रो चाहिँ इन्डस्ट्रियल कम्प्लेक्स चाहिँ के फोकस, केमा कुरामा फोकस हुन्छ भन्दा इन्डस्ट्री भन्ने बित्तिकै ठुलो ठुलो मोटरहरू चल्छ। अब हाई पावर मेसिनमा फोकस हुन्छ, मोटर कन्ट्रोलमा फोकस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब तपाईँले यो यहाँ चाहिँ अब सरी, यहाँबाट जान्नुपर्ने कुरा चाहिँ के हो? नेसनल बिल्डिङ कोड। अब बिल्डिङ कोड अनुसार के के छ त भनेको है। हेर्नु त, The National Building Code is a comprehensive set of guidelines। Comprehensive भनेको विस्तृत, बृहत भनेको। Guidelines and standards issued by Government of Nepal to regulate the construction and by extension the electrical installation of building to ensure safety, health and welfare of the public। यसले के गर्छ भन्दा पब्लिकको हेल्थको लागि, पब्लिकको वेल्थको लागि होइन, पब्लिकको सेफ्टीको लागि चाहिँ गाइडलाइनहरू बनेको छ। त्यसलाई चाहिँ नेसनल बिल्डिङ कोडले चाहिँ के गर्छ? कभर गर्ने काम गर्छ होइन। अब relevance to electrical design, National Building कोडको पार्ट 8मा के छ? इलेक्ट्रिकल डिजाइनहरूको बारेमा छ भनेको छ होइन। अब तपाईँको के के प्रोभिजनहरू छ, के के त्यहाँ चाहिँ नियमहरू छ, के के क्राइटेरियाहरू छ भनेको तपाईँले के गर्नु पर्यो? अर्थिङ गर्नु पर्यो। यो कुराहरू तपाईँलाई सामान्य रूपमा लगभग नजानेको रूपमा आफैलाई पनि थाहा छ। फायर एन्ड सकबाट बच्नको लागि के गर्नु पर्यो? हरेक कुरा इलेक्ट्रिकल सिस्टमलाई के गर्नु पर्यो? अर्थिङ गर्नु पर्यो होइन। Adequate clearance from combustible material। तपाईँले चाहिँ हरेक डिभाइसहरू राख्दाखेरि तपाईँले एउटा मोटरको अथवा एउटा मेसिनको नजिकैपट्टि जुन कुरा चाहिँ सजिलै बल्न सक्छ त्यो कुराहरू राख्नु भएन। कहिलेकाहीँ हिटिङ ओभर हिट होला होइन, ओभर हिट भएको कारणले गर्दा कहिलेकाहीँ त्यो कुराहरू सजिलै बल्दिन सक्छ। त्यहाँ चाहिँ कागज छ, त्यहाँ कपास छ होइन, त्यो कुराहरू राखिदिनु भएन। त्यहाँ पेट्रोल छ नजिकै, त्यो कुराहरू चाहिँ राख्नु भएन होइन। अनि तपाईँले के गर्नु पर्यो? अलार्म र इमर्जेन्सी लाइटिङ सिस्टमहरू राख्नु पर्यो भनेको छ। फायरबाट बच्नको लागि के गर्नुपर्छ, सकबाट बच्नको लागि के गर्नुपर्छ भन्ने कुरा नजानेको रूपमा तपाईँ आफैलाई पनि यो कुराहरू थाहा छँदैछ। वायरिङ रेगुलेसन भनेको त्यहाँ के गर्नु पर्यो? अब हामीले चाहिँ कत्रो तार राख्ने, के राख्ने भन्ने कुरा चाहिँ, केबल कत्रो राख्ने भन्ने कुरा चाहिँ के गर्नु पर्यो? त्यो स्ट्यान्डर्ड अनुसार राख्नु पर्यो होइन। लोड क्यालकुलेसन, तपाईँको घरमा कति लोड चल्छ, लोड अनुसारको इनर्जी मिटर राख्ने, लोड अनुसारको तार केबलहरू राख्ने, त्यो कुराहरू गर्नु पर्यो। कत्रो लोड, कुनै कुनै कोठामा चाहिँ एकदम धेरै लोड चल्छ भने वासिङ मेसिन चल्छ, इन्डक्सन चल्छ, अर्को त्यसपछि आएर तपाईँको एसीहरू चल्छ भने त्यहाँ लोड क्यालकुलेसन राम्रोसँग गर्नु पर्यो होइन। त्यसपछि आएर इन्स्टलेसन अफ इक्विपमेन्ट कहाँ हाइटमा राख्ने, तपाईँको घरमा चाहिँ के गर्नु पऱ्यो, कति हाइटमा राख्ने बत्तीहरू, कति हाइटमा राख्ने पावर सकेट, कति हाइटमा राख्ने स्विचहरू, त्यो अनुसार राख्नु पऱ्यो होइन। त्यसपछि आएर ट्रान्सफर्मरहरू कति हाइटमा राख्ने, जेनेरेटरहरू कहाँ राख्ने अथवा कुन ठाउँमा राख्ने, त्यो अनुसार विचार गरेर राख्नु पऱ्यो होइन। त्यसपछि आएर इन्सपेक्सन एन्ड टेस्टिङ भनेको इन्सपेक्सन र टेस्टिङ चाहिँ राम्रोसँग गर्नु पऱ्यो, जो चाहिँ सर्टिफाइड मान्छेहरू छन्, जसले जानेको छ होइन, जसले सुपरभाइज राम्रोसँग गर्न सक्छ, त्यो कुराहरू चाहिँ राम्रोसँग विचार गर्नु पऱ्यो भनेको छ। अनि यो एनबिसी यो कुराहरू चाहिँ अप्सनल होइन, यो लिगल रिक्वायरमेन्ट हो, तपाईँले गर्नै पर्छ यो कुराहरू। यो पर्मिट पाउनको लागि मैले चाहिँ है ल यो चाहिँ बनाएँ भन्नको लागि तपाईँले चाहिँ तपाईँको बिल्डिङ कोड अनुसार काम गर्नुभएको छ कि छैन, त्यो अनुसार चाहिँ के गर्नु पर्यो, लिगल रिक्वायरमेन्ट हो, कानुनी रूपमा चाहिँ तपाईँले यो मापदण्ड पुरा गर्नै पर्छ है। अब यो 1 2 3 हेर्नु त एकपल्ट, पढ्नु त एकजनाले।
The primary purpose of the National Building Code (NBC) is to ensure.
त्यो अप्सनहरू पढ्नु त।
Option A रहेछ the lowest cost of construction, the fastest construction speed, safety, health and welfare of the public. D रहेछ use of only local
material. अब हामीले एनबिसी किन युज गरेको भन्दा थोरै पैसामा काम गर्न हो त होइन नि, थोरै हामीलाई त छिटो बनाउनु हो त त्यो पनि होइन। मान्छेको चाहिँ सेफ्टी, सुरक्षा, हेल्थको लागि, वेलफेयरको, पब्लिकको सुरक्षाको लागि चाहिँ के गर्नको लागि, काम गर्नको लागि चाहिँ हामीले नेसनल बिल्डिङ कोड चाहिँ युज गर्नु पर्यो। अर्को के छ, लोकल मटेरियल मात्र प्रयोग गर्नु भनेर हो त होइन नि। अब एनबिसी चाहिँ पब्लिकको जनधनको सुरक्षाको गर्नको लागि युज गरिँदो रहेछ। भनेको तपाईँको घरमा तपाईँ एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा चाहिँ तपाईँले चाहिँ के गरिदिनु भयो, मोटो तार चाहिन्थ्यो, तपाईँले मसिनो तार युज गर्नुभयो। त्यो गरेको कारणले गर्दा के हो, ओभरहिट भयो र त्यो तात्यो। त्यो तातेर तपाईँको त्यहाँ त्यही त्यो पसलमा के छ, कपडा पसल छ अथवा केही कुरा चाहिँ कपडा पसल छ भनौँ। अनि त्यो तातेको कारणले गर्दा तपाईँको सकेट जल्यो, सकेट जलेपछि त्यहाँ सकेट नजिकै कपडा छ, फ्यान्सी पसल छ अथवा केही कपडा छ। त्यो भएको हिसाबले त्यो कपडा जल्यो भने अथवा केही भयो भने के हुन सक्ने भयो, त्यो पसल चाहिँ आगो लागि हुन सक्ने भयो, त्यहाँ चाहिँ पब्लिकको जनधनको क्षति हुन सक्ने भयो है। त्यो भएको हिसाबले नेसनल बिल्डिङ कोडले चाहिँ के गरेको भन्दा मान्छेको जनधनको सुरक्षाको गर्नको लागि चाहिँ नेसनल बिल्डिङ कोड युज गरेको भन्ने छ। अब अर्को रामबहादुरजी होइन, अर्को मान्छे बोल्नुहोस् त, यो 2 नम्बरको भन्नुहोस् त। हुनुहुन्न क्या हो? हुनुहुन्न हो? तपाईँ एक्लै हुनुहुन्छ अहिले?
सर, दुईजना जोइन त दुईजना गरेछौँ।
उहाँ चाहिँ हुनुहुन्न क्या?
सर, मै पढिदिन्छु।
ठिक छ, मैले चाहिँ कस्तो भने अलिकति इन्टरेक्टिभ बनाउनको लागि हो, पढ्न त केही भएन, तपाईँले पढिहाल्नुहुन्छ। उहाँ चाहिँ अन गरेर नबस्नु भएको रहेछ जस्तो छ। तपाईँ कतै जानुपर्ने छ, केही छ? हेलो,
हजुर सर।
तपाईँ कतै जानुपर्ने छ अहिले, केही छ? एकछिन यो अलिकति बाँकी छ, यो भ्याउन त आज है, कि कतै जानु निस्किनु पर्ने छ, केही छ?
हजुर, नै नै सर, निस्किनु पर्ने छैन।
ल एकछिन, अब 5 मिनट 10 मिनटको कुरो हो, 10 मिनट यो हेरौँ ल क्लास। त्यसपछि आएर सेकेन्ड नम्बरको हेर्नु त, नेसनल बिल्डिङ कोड अनुसार चाहिँ पर्मानेन्ट इलेक्ट्रिकल वायरिङ गर्नको लागि कमन रिक्वायरमेन्ट के हो? सुन्नु है, के कुरा तपाईँले यो नेसनल बिल्डिङ कोड नजाने पनि तपाईँले भन्न सक्नुहुन्छ कि इलेक्ट्रिकल वायरिङ गर्नको लागि के गर्नु पर्यो? यो अप्सन एबिसिडी पढ्नु त।
सर, ए को रहेछ it must be surface run for easy access. और बी रहेछ it must be installed inside conduit. C रहेछ it must be bare copper wire. D रहेछ it does not require any protection.
यसले के भनेको ल भन्नु त?
सर, एले भन्यो सर्फेस रन, मतलब जस्तै सर्फेस रनमा कुनै टार छ जो इजी एक्सेस होस्, मतलब जस्तै स्विचहरू तलै लट्काइदिने।
इजी एक्सेस भनेको तपाईँको सजिलोको लागि के सर्फेसमा बाहिर बाहिर दौडाइदिने।
त्यस्तै।
त्यो common require electrical permanent electrical वायरिङको लागि यो गर्नु हाम्रो चाहिँ सजिलोको लागि बाहिर बाहिर तारहरू हिँडाइदिने कि। अब कहिलेकाहीँ गरिन्छ नि हामीले घरमा केही यहाँबाट अलिकति परसम्म केही एकछिनको लागि एक घन्टाको लागि लाइन चाहियो भने गरिन्छ नि, तर सधैँको लागि त्यो चाहियो भने त्यो गर्न भएन। It must be installed inside conduit. Conduit भनेको थाहा छ?
त्यो मतलब त्यो कभर पाइप भनौँ सर। इन्सुलेसन पाइप।
पाइप हो। ट्याक्क ट्याक्क हाम्रो पानी पानीवाला हुन्छ नि, हामीले घरमा गरिन्छ नि पानीवाला त्यो पाइप हालिन्छ नि, पानीको पाइप हालिन्छ नि, त्यही हो।
जसमा वायर चाहिँ वायर राखिन्छ।
त्यही सम्झिनु भयो हुन्छ, त्यही हो जसले चाहिँ एउटा ट्युब हो। अनि it must be bare copper wire. Bare भनेको चाहिँ के हो थाहा छ? कभर नभएको, इन्सुलेसन नभएको कपर वायर। यो त्यो भयो भने चाहिँ के हुने भयो फेरि त्यहाँ चाहिँ मान्छेलाई चाहिँ के हुने भयो, करेन्ट लाग्न सक्ने भयो। It does not require any protection, यो पनि भएन। यो भएको हिसाबले चाहिँ कन्ड्युटभित्र हुनु पऱ्यो, पाइपभित्र हुनु पऱ्यो। तपाईँले चाहिँ के कुरा गर्नु भने हाम्रो राम्रो गर्नको लागि हामीले अहिले जे जे प्र्याक्टिस गरिरहेको छौँ मोरलेस त्यही त्यही कुराहरू हो नेसनल बिल्डिङ कोडहरूमा पनि है। हामीले काम गर्ने नगर्ने त छुट्टै कुरा रह्यो, र चाहिँ त्यो अनुसारको चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। Which of the following is a key electrical safety provision in the NBC? सुन्नु है, using the cheapest switch is available. सबभन्दा सस्तो स्विच किन्ने हो त? होइन नि।
होइन सर। हजुर।
Prohibiting the use of earthing to save cost. अब हामीले कहिलेकाहीँ के हुन्छ, अर्थिङ नगरे नि काम नचल्ने होइन, चल्छ, तर कस्ट सेभ गर्नको लागि कहिलेकाहीँ हामीले अर्थिङ गरिँदैन घरहरूमा यताउता। त्यो अर्थिङ नगर्ने बित्तिकै भर्खरै केही भइहाल्ने भन्ने होइन, तर कोही भएको दिन चाहिँ त्यसले काम गर्न सकेन, हाम्रो चाहिँ ठुलो धनजनको क्षति हुने भयो। प्रोहिबिटिङ भनेको चाहिँ के गर्ने, निषेध गर्ने, काम नगर्ने भनेको के त्यो चाहिँ। अनि mandating proper earthing for all system. Mandating भनेको बाध्यकारी बनाउने, सबै सिस्टमको लागि के गर्ने, प्रपर अर्थिङ गर्ने भनेको। Allowing anyone to do electrical work, यो भनेको जसलाई नि काम गर्नु दिने कि नजानेको मान्छे जानेको मान्छे यताउता त्यो चाहिँ गर्नु भएन। हरेक सिस्टमलाई के गर्नु पर्यो, अर्थिङ गर्नु पर्यो भनेको। यो चाहिँ तपाईँले के कुरा बुझ्नु भने नेसनल बिल्डिङ कोड भनेको चाहिँ तपाईँको राम्रोसँग पावर सप्लाई दिनको लागि, मान्छे सुरक्षित हुनको लागि के के काम गर्नुपर्छ त्यही हो नेसनल बिल्डिङ कोडमा हुने भन्ने कुरा सम्झिनु भयो भने तपाईँले यो सबै कुरा याद गर्न नि पर्दैन, ट्याक्क तपाईँलाई आफैलाई थाहा हुन्छ। यो अप्सन पढ्ने बित्तिकै के गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुँदो रहेछ। यसमा चाहिँ मान्छेको के कुरामा ध्यान दिएको छ भन्दा सेफ्टीको लागि ध्यान दिएको छ, मान्छेको सुरक्षाको लागि ध्यान दिएको छ भन्ने कुरा बुझ्नु पर्यो। मेन कुरा सुरक्षाको लागि ध्यान दिएको हो क्या, पैसाको यताउता अरू कुरा भन्दा नि। अब यहाँ हेर्नु 8.2.4मा के छ, National Electricity Standards and Codes भन्ने छ। अब यहाँ के के गर्नुपर्छ हामीले भन्ने कुरा छ। These are detailed technical standard that govern the design, installation and maintenance of electrical system. त्यसले के गर्छ, डिजाइन गर्नको लागि, इन्स्टलेसन गर्नको लागि, मेन्टेनेन्स गर्नको लागि के के टेक्निकल कुराहरू चाहिन्छ भन्ने कुरा छ। They are more specific and technical than a broader NBC. More specific छ र टेक्निकल छ। एनबिसी चाहिँ अलिक बोर्डर छ भनेको चाहिँ के अरे फराकिलो कुराहरू भयो, सबै कुरा यसले स्पेसिफिक कुराहरू कभर गर्दैन। तर नेसनल इलेक्ट्रिसिटी स्ट्यान्डर्ड एन्ड कोड्सले चाहिँ स्पेसिफिक कुराहरू कभर गर्छ। तपाईँको करेन्ट कति हुनुपर्ने, यो यताउता सबै कुराहरू हुन्छ है। यो चाहिँ के कुरासँग चाहिँ एलाइन छ, मिलेको छ, सिमिलर छ भन्दा इन्टरनेसनल इलेक्ट्रोटेक्निकल कमिसनको जुन कोडहरू छ त्योसँग यो लगभग मिलेको छ भनिन्छ है त। अब नेसनल इलेक्ट्रिसिटी अथोरिटीको कोड के छ त भन्दा सप्लाई सिस्टम भोल्टेज लेभल सुन्नु है त। अब तपाईँलाई के छ भन्दा ट्रान्समिसन भोल्टेज, ट्रान्समिसन फ्रिक्वेन्सी होइन, यिनीहरू चाहिँ कतिसम्म फ्लक्चुएट गर्न मिल्ने भन्ने छ। तपाईँको ट्रान्समिसनको 10%सम्म होइन, त्यसपछि आएर डिस्ट्रिब्युसनको 5%भन्दा बढी फ्लक्चुएट गर्न पाइँदैन होइन, यो कुराहरू हेर्नु पर्यो। अर्को सर्भिस कनेक्सन, अब तपाईँले चाहिँ ओभरहेड र अन्डरग्राउन्ड सर्भिस कसरी कनेक्सन गर्ने, मिटर कनेक्सन कसरी गर्ने, कन्ज्युमर रेस्पोन्सिबिलिटी के के हो यसमा भन्ने कुरा हेर्नु पर्यो। अर्थिङको लागि कुन अर्थिङ गर्ने, कसरी गर्ने, कहाँ गर्ने होइन, त्यो कुरा अर्थिङको स्पेसिफिकेसन कुराहरू हेर्नु पर्यो यसमा। सेफ्टी क्लियरेन्स, तपाईँको कति मिटर सेफ्टी क्लियरेन्स हुनु पर्यो, राइट अफ वे कति हुनु पर्यो भन्ने कुरा यो चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी कोडले भन्छ। तपाईँलाई थाहा छ नि, तपाईँको मानिलिउँ 11 केबीको लाइन भयो अथवा 33 केबीको भयो अथवा 132 केबीको ट्रान्समिसन लाइन भयो भने त्यसको वरिपरिको जग्गाहरू चाहिँ के हुन्छ, त्यसको राइट अफ वेमा पर्छ। त्यो भएर सर्टन जग्गा चाहिँ क्लियरेन्स हुनुपर्छ, त्यसको भर्टिकल र होराइजेन्टल क्लियरेन्स भन्ने थाहा छ नि होइन, र सेफ्टीको लागि त्यो क्लियरेन्स हुनु पर्यो होइन। त्यसपछि आएर इन्स्टलेसन कसरी गर्ने, केबलहरू होइन, स्विच गियरहरू, ट्रान्सफर्मरहरू, प्रोटेक्सन डिभाइसहरू भन्ने कुरा छ। अब त्यसपछि आएर अब यसमा हेर्नु ल, इन्टरनेसनल स्ट्यान्डर्ड आइइसी र एनइसी। अब आइइसीबाट, आइइसी चाहिँ हाम्रो एनइसी चाहिँ आइइसीबाट धेरै कुराहरू मिल्दोजुल्दो छ भनेको छ। आइइसी 60364 60364 electrical installation for building, बिल्डिङको लागि रहेछ होइन। अनि आइइसी 60439, 60439 यो चाहिँ के हो भन्दा लो भोल्टेज स्विच गियर र कन्ट्रोल गियरहरूको लागि रहेछ होइन। अनि एनइसी नेसनल इलेक्ट्रिकल कोड यो चाहिँ के को लागि रहेछ, युएसको लागि रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो सबै यो एक दुईवटा यिनीहरू जाने भइहाल्यो। यो 60364वाला चाहिँ इलेक्ट्रिकल इन्स्टलेसनको लागि, 439वाला चाहिँ लो भोल्टेज स्विच गियरको लागि रहेछ। भनेको तपाईँ के हो भने तपाईँको यो भने आइइसी 60364 अनुसार भनेको चाहिँ के भन्दा यो यसको परिचय, यो चाहिँ आइइसी यो कोडको नाम हो। यहाँभित्र के के छ, यो चाहिँ संसारमा यही एउटा मात्रै छ। आइइसी 60364 भनेर तपाईँले गुगलमा हान्नुभयो भने यही भएको कुरा मात्रै आउँछ। भनेको तपाईँको नागरिकता नम्बर भनेको चाहिँ तपाईँको नागरिकता नम्बर नेपालभरिमा तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। अब तपाईँको नागरिकता नम्बर यति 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 भन्यो भने नेपालभरमा यति मात्रै हुन्छ। तपाईँको लाइसेन्स नम्बर, इन्जिनियरिङको लाइसेन्स नम्बर ल्याउनुहुन्छ तपाईँले, त्यो नम्बर पनि तपाईँको मात्रै हुन्छ, अरूको हुँदैन। यो भनेको त्यो एउटा नम्बर हो, त्यहाँभित्र चाहिँ जुन डिटेल हुन्छ तपाईँको मात्रै हुन्छ। यसमा चाहिँ इलेक्ट्रिकल इन्स्टलेसन फर बिल्डिङको मात्रै भयो, यही संस्थाले अथवा यसले बनाएको मात्रै भयो, अरूकोसँग टाइप म्याच हुने भएन। म्याच त भनेको त्यही कुरा मात्रै हुने भयो भन्नु खोजेको अरू। अनि केबल साइजिङ, यसले के के कुरा कभर गर्छ, केबल साइजिङ, केबलको साइज कत्रो हुनु पर्यो। त्यसपछि आएर प्रोटेक्सन, प्रोटेक्सन हामीले इएलसिबी, एमसिबी होइन, आरसिसिबी कत्रो राख्नु पर्यो भन्ने कुरा छ। अर्थिङ गर्ने कसरी गर्ने, कहाँ गर्ने होइन, स्विच गियर र कन्ट्रोल गियर, स्विच गियरको कत्रो प्रोटेक्सन डिभाइसहरू कसरी राख्ने, यसको रेटिङ कस्तो हुनुपर्ने, के हुनुपर्ने भन्ने कुराहरू छ। अब in Nepal the primary technical standard for connecting to the national grid is provided by, अब हाम्रो चाहिँ नेपालमा चाहिँ ल सुन्नु है, तपाईँले यस्तो यस्तो गर्नुपर्छ, के अरे बिजुलीको भनेर तपाईँलाई कसले दिन्छ, कसले प्रोभाइड गर्छ, म्युनिसिपल अफिसले भनेको नगरपालिका कार्यालयले अथवा गाउँपालिका कार्यालयले दिन्छ कि एनइएले दिन्छ कि इन्टरनेटले दिन्छ कि तपाईँ घरमा काम गर्न आउने इलेक्ट्रिसियनले दिन्छ, तपाईँले ट्याक्कै भन्न सकिहाल्नुहुन्छ यो चाहिँ एनइएको कोड छ, होइन। अब नेपालको चाहिँ इलेक्ट्रिकल कोड कुनबाट प्रभावित छ, कुनबाट चाहिँ धेरै कुराहरू मिल्छ त भन्दा आइइसीबाट मिल्छ। आइइसी भनेको इन्टरनेसनल स्ट्यान्डर्ड, होइन, इलेक्ट्रोटेक्निकल कमिसन। त्यसपछि आएर which of the following is a key aspect covered by a national electricity standard. अब नेसनल इलेक्ट्रिसिटी स्ट्यान्डर्डले चाहिँ मेन कुरा के कुरालाई कभर गरेको छ भन्दा the color of the building paint, building पेन्टको चाहिँ हो त होइन, बिल्डिङ पेन्ट जस्तो रङको कालो आयो नि भयो, रातो निलो हरियो जस्तो लाए पनि के छ मतलब भएन। The brand of electrical appliances to be use, अब तपाईँले के को सामसुङको युज गर्नुभयो नि भयो, तपाईँले आएर अर्को एलजीको युज गर्नुभयो नि भयो, तपाईँ जुनको युज गर्नुभयो भने ब्रान्डसँग मतलब भएन। स्यालेरी अफ इलेक्ट्रिसियनसँग नि हाम्रो मतलब भएन। हामीलाई के कुरा मतलब भयो भन्दा केबल र प्रोटेक्सन डिभाइसहरूको प्रपर रेटिङ, प्रपर साइज चाहियो, त्यो कुरासँग मतलब भयो, होइन। त्यो कुरा चाहिँ विचार गर्नु पर्यो भन्ने कुरा छ है। बुझ्नुभयो नि? अब तपाईँले यसमा के कुरा बुझ्नुभयो भने तपाईँले यसमा चाहिँ कण्ठ गर्नुपर्ने भन्दा नि म तपाईँलाई एमसिक्यूहरू प्रोभाइड गर्छु यसको। यो च्याप्टर सकेपछि लगभग मसँग कति छ टन्नै तपाईँलाई प्रोभाइड गर्छु, त्यो हेर्नु होला। तपाईँले यो च्याप्टरमा चाहिँ सामान्य सर्फेस चाहिँ तपाईँले जे जे गर्नुपर्छ होला जस्तो लाग्छ हामीलाई आफूलाई के सेफ्टीको लागि, मान्छेको सेफ्टीको लागि, मान्छेको जीवधनको सुरक्षा गर्नको लागि के के गर्नुपर्छ होला जस्तो लाग्छ, त्यही कुरा बुझ्यो भने लगभग भइहाल्छ। अरू त्यस्तो केही कुरा जान्नै परेन कि यसमा। नियमहरू के हुन्छ, नियमहरू चाहिँ मान्छेको राम्रोको लागि बनाएको हुन्छ, सस्तो पैसाको फास्ट काम गर्ने भन्दा पनि मान्छेको राम्रोको लागि बनाइरहेको हुन्छ, सेफ्टीको लागि, होइन। त्यो भएको हिसाबले त्यो कुराहरू हेर्नुभयो भने लगभग बुझिहाल्नुहुन्छ। सर सर हेर्नु होला है त। आज यति गरौँ। सो बुझ्नुभयो नि?
हजुर सर।
ल बन्द गरौँ है त।
ठिक छ।
नबुझ्नु नबुझ्नु भएको केही छ?
सर। Thank you. त्यस्तो छैन सर।
नबुझ्यो भने सोधिहाल्नु। यो सर्फेसकै कोही कुराहरू छ, तपाईँले चाहिँ के कुरा बुझ्नु भने म तपाईँलाई
हजुर सर, सोधिहाल्छु।
एमसिक्यूहरू पनि दिन्छु। यसमा चाहिँ के छ भने तपाईँको यो पोर्सनमा कि अहिले हामीले पढेको पोर्सनमा चाहिँ अलिकति सजिलै कुराहरू छ। तपाईँले चाहिँ हामीलाई थाहा भएकै कुराहरू मात्रै छन् कि त्यस्तो ऊ छैन यसमा। ल हस्, thank you.